तपाईंका प्रिय कलाकार, निकै नै पुराना अध्ययनशील कलाकार, डेउडा सम्राट, साहित्यकार अनि हामीले संस्कृतिविद पनि भनेका छौँ। संस्कृतिका विषयमा धेरै उत्खनन गर्नुभएको छ, खोजीनिधि गर्नुभएको छ। त्यस अर्थले पनि मैले सबै उपमा दिएँ, पुग्यो या पुगेन। आदरणीय नन्दकृष्ण जोशीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
वारीको खेती बगाइ लैग्यो, वारीको खेती बगाइ लैग्यो, पारीका खोलाले बाँझ, ओ बाँझ, झुम्रेउली बाँझ, पारीका खोलाले बाँझ, ओ बाँझ, झुम्रेउली बाँझ, हजुरसँग भेट भयो, हजुरसँग भेट भयो, देउताका कृपाले बाँझ, ओ बाँझ, झुम्रेउली बाँझ, देउताका कृपाले बाँझ, ओ बाँझ, झुम्रेउली बाँझ। सबैभन्दा पहिले शरण हुमागाईँजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रम देउराली जुन 104.5 मेगाहर्जमा आहा रेडियोबाट गुन्जित भइराखेको छ, हार्दिक बधाई र हार्दिक धन्यवाद दिन चाहन्छु।
दाइ, आराम हुनुहुन्छ नि?
ठिक छु नि।
हुन त आराम नभइकन बोलाइँदैन, होइन? कहिलेकाहीँ त्यो मनमा पीडा रहँदा पनि त्यो अनइजी फिल भइन्छ, होइन? त्यो भएर पनि हार्न नसकेर पनि लौ न त जाउँ भन्ने हुन्छ। कहिलेकाहीँ आउन नसक्दा पनि हार्न नसकेर आइन्छ। अनि त्यो भएर त्यो अर्थले पनि मैले सोधेँ, अब बर्खा मास छ, होइन? अब गाउँघरमा हुँदो हो त अब मेलापात, घाँस दाउरा के के गरिन्थ्यो होला। यो अलि सहरमा अलि सहज छ र अलि हामीलाई भन्दा पनि ए देख्दा सन्चै छ भन्ने लाग्छ।
बाध्यताले हामीले सहर बस्नुपर्छ। प्रगतिका धेरै कुराहरू सहरमै छन्। गाउँमा प्रगति बिस्तार बिस्तार हुँदैछ। बल्ल बल्ल सडक पुगेका छन्, बिजुली बत्ती पुगेका छन्। हाम्रो पालामा अथवा हामी त धेरै पुरानो कलाकार हो। त्यसैले त्यो बेलामा हाम्रो बसाइ, प्रगतिको बसाइ सहर भएको हुनाले अहिले हामी आधा सहरवासी भएका छौँ, आधा गाउँवासी भएका छौँ। मलाई सन्चो छ, त्यस्तो नराम्रो केही छैन। अब यो रेडियोलाई सबैभन्दा पहिले म हार्दिक शुभकामना र बधाई पनि दिन चाहन्छु। हेम सुवेदी, मेरा सहपाठी, यो सञ्चारका सहपाठी साथीको यो रेडियोमा आउँदाखेरि मलाई बेग्लै किसिमको आनन्दको अनुभूति भएको छ।
अलिकति त्यो शैशवकालतिर फर्कौँ न दाइ, बझाङमा जन्मनु भयो, माथि सैपाल हिमाल, तल सेती, होइन, कलकल बग्थ्यो। अनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त तपाईँको जन्मस्थल सत्यवादी राजा जयपृथ्वीबहादुर सिंह जन्मेको पनि ठाउँ हो, होइन? त्यो रमणीय ठाउँ, तपाईँ सानोमा रेडियो लुकी लुकी, चोरी चोरी, होइन, छली छली सुन्नुहुन्थ्यो। अनि तपाईँलाई लाग्थ्यो, यो सुदूरपश्चिम, यो पश्चिमका भाकाहरू चाहिँ किन आउँदैनन्, यहाँका संस्कृति किन बोल्दैनन् यी रेडियोले भन्ने तपाईँलाई लाग्थ्यो, होइन? अब म नेपाल गएर चाहिँ यसलाई चाहिँ म उत्खननै गर्छु, सुनाउँछु, सबैलाई सुनाउँछु, चिनाउँछु भन्ने तपाईँको मनमा थियो। त्यो हुटहुटी हुँदै गर्दा तपाईँलाई 5 रुपियाँ सिडिओले दिँदा पनि तपाईँ कलाकार बन्नु भएको थिएन। किनभने राज्यले तपाईँको गीत सुनेका थिएन। एउटा मासमा कतिजना मान्छेले सुनेका थिए, स्वकीय सचिवहरूले दिए होलान् कति, होइन, स्याबासी दिए होलान्, होइन, कति पुरस्कार पाउनुभयो र पनि तपाईँ कलाकार बन्नु भएन। 2034 साल कार्तिक 14 गते जब तपाईँले रेडियो नेपालमा गीत रेकर्ड गर्नुभयो, होइन, गाउने अवसर पाउनुभयो, त्यति बेला मात्रै अब तपाईँ चाहिँ आफूलाई गायक भएको महसुस गर्नुभयो होला जस्तो लाग्छ। अनि मात्रै तपाईँका सुदूरपश्चिमका भाका अनि ती पश्चिमका भाकाहरूले पूर्णता पाए, अब चाहिँ गाउँमा सुन्छन् है भन्ने लाग्यो होला। त्यति बेलाका दुःख सङ्घर्ष र अहिलेको यो परिस्थितिलाई ट्याक्कै तुलना गर्नु पर्यो भने छोटो रूपमा कसरी हेर्ने दाइ?
अब धेरै कुरा त यहाँले जानकारीमा लिइसक्नु भएको रहेछ, म आभारी छु, होइन। 2034 साल कार्तिकको 14 गते मैले रेडियोमा गीत गाएँ, फुलबारी नामक कार्यक्रम थियो, त्यसमा मैले गीत गाएँ। त्यो बेला धेरै गाह्रो थियो। काठमाडौँले हामी नेपाल भन्ने, सिंहदरबारभित्र अहिले बडा महाराज राज पृथ्वीनारायण शाहको जुन सिंहदरबारको पश्चिमी गेटमा रहेको शालिग छ, त्यो शालिगलाई हेर्दै हामी सिंहदरबारको ठुलो गेट पश्चिमबाट हामी प्रवेश गर्थ्यौँ र त्यहाँभित्र ट्याक्सी पनि जान्थ्यो। रेडियो नेपालसम्म ट्याक्सी पुग्थ्यो। र हामी कहिलेकाहीँ, ट्याक्सी त म चढेको होइन, तर कहिलेकाहीँ हामी हेर्दै जाँदाखेरि त्यहाँभित्रका फुल बगैँचाहरू, ओहो, सिंहदरबारको त्यो सिंहको हातमा रहेको नेपालको झन्डा, है, चन्द्र शमशेरले बनाएको सिंहदरबार, त्यसपछि चन्द्र शमशेरको तबेला रहेको त्यो रेडियो नेपाल, पछि तारिणी प्रसाद कोइरालाले त्यसलाई चाहिँ पुनर्जीवन गरेर चाहिँ 2007 सालमा स्थापना गर्नुभएको रेडियो नेपाल, त्यहाँभित्र प्रवेश गर्दाखेरि म त सबैभन्दा भाग्यमानी रहेछु भन्ने मलाई फिल भएको थियो। र धेरै मेहनत गरेँ। धेरै मेहनतका बाद मैले साउन, भदौ, असोज, कार्तिकमा गएर रेडियोमा गीत रेकर्ड गरेको हो। ती दिनहरू सम्झँदाखेरि अहिले त मलाई अतीतको याद धेरै आउँछ। शरणजी, तपाईँले सम्झाउनु भयो, आभारी छु।
अब तिनै गाउँमा जान मन लाग्छ। तपाईँले जुन गीत अहिले उत्खनन गरेर अथवा सबै सामु चाहिँ होस्टे हैसे गरेर ल्याउनु भयो, चिनाउनु भयो, वनमा गाइने गीत भनिन्थ्यो होइन, डेउडा गीतलाई चाहिँ वनको गीत भनिन्थ्यो, खास चाहिँ ती गीतलाई न्याउले गीत पनि भनिन्थ्यो होइन,
वनका गीत हुन्। अछामतिर न्याउले, तर हाम्रोतिर त वनगीत नै भन्थे।
त्यसलाई घरमा ल्याउनु भयो, घरमा ल्याएर राज्यमा ल्याउनु भयो, अहिले त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुर्याउनु भयो।
यो शरणजी, तपाईँले बडा मिठो कुरा गर्नुभयो। अतीतका दिनहरूलाई हामीले भुल्नु हुँदैन र स्रष्टाहरूले गरेका कर्मलाई पनि भुल्नु हुँदैन। अहिले मलाई आउँदाखेरि मैले केही गरेको रहेछु जस्तो लाग्छ होइन। वास्तवमा वनमा गाइन्थे गीतहरू नि, जति गीतहरू थिए ती सबै वनमा गाउने, एकान्तमा गाउने, ठाडी भाकामा गाउने, कानमा हात राखेर एकाकी भएर सुन्ने र गाउँको पटाङ्गिनेमा पछि राति राति चोरेर मात्रै गाउने चलन थियो। ती गीतहरूले मैले डर मान्दै मान्दै गाउँमा प्रवेश गराएँ, गाउँबाट सदरमुकाममा प्रवेश गराएँ गीतै गाएर। अघि 5 रुपियाँको कुरा गर्नुभयो, त्यो 5 रुपियाँ सिडिओले दिएको थियो, मैले गीत गाएर पुरस्कार दिएको भनौँ न। त्यसपछि त्यहाँबाट आएर म सिधै रेडियो नेपालबाट प्रसारण गर्नुपर्छ भनेर मनमा त्यो बेला मूल कुरा जनकवि केशरी धर्मराज थापाले गाउनुभएको हरियो डाँडामाथि हलो जोत्ने साथी हो हो माले हो हो, यो गीत। त्यसपछि स्वर सम्राट नारायण गोपालले गाउनुभएको अल्झे छ क्यार पछ्यौरी तिम्रो चियाको बुटामा, यस्ता गीतहरू मैले धेरै सुनेको थिएँ रेडियोबाट। खुल्दुली थियो, बाल खुल्दुली भएको हुनाले मैले पनि आफ्ना भाकाका गीतहरू, यहाँका हाम्रा वनका गीतहरू गाउनुपर्छ भनेर मैले रेडियो नेपालमा झर्रा गीतहरू ल्याउने सम्भवतः नेपालको पहिलो डेउडा गायक नन्दकृष्ण जोशी नै हो, अरू त्यो बेला थिएनन्। मभन्दा पहिले 2020 सालमा महाशङ्कर देवकोटा दाई हुनुहुन्थ्यो, उहाँले त्यो बेला राजा महेन्द्रले उहाँलाई लिएर आएर रेडियो नेपालमा गीत गाउन लगाउनु भएछ। मैले महाशङ्कर देवकोटालाई सोधेँ, दाजु कुन गीत गाउनु भएको थियो भन्दा, खै भाइ कुन गीत हो कुन गीत हो, मैले गीत त गाएँ तर चाहिँ हल्का नेपाली पाराको पनि थियो, त्यसमा केही हाम्रा वनका गीतहरू पनि थिए भन्नुभयो। त्यसपछि 2033 सालमा परिमल सिंह जो बझाङको हुनुहुन्छ उहाँले पनि गाउनुभएको, उहाँले आयो जोगी सहरमा आयो जोगी सहरमा भन्ने गीत गाउनुभयो। मैले उहाँलाई सोधेँ, यो त डेउडा होइन नि दाई भन्दाखेरि, होइन हजुर, यो चाहिँ अलिक गढवाली टाइपको अलिकति मैले आफैले नयाँ बनाएको सिर्जना गरेको गीत हो भन्नुभयो। तर मैले अघि जुन गीत गाएँ नि, त्यो गीत रेडियो नेपालको फुलबारी कार्यक्रमको अत्यन्तै मौलिक गीत हो र यसलाई चाहिँ मैले दोस्रो तवरबाट गाएँ। पहिलो तवरबाट गाउँदाखेरि अझ त्योभन्दा पनि कर्णप्रिय गीत हेर्नुहोस्, त्यो गीत यस्तो थियो, सुनाउँछु, यहाँहरू बुझ्नुहुन्न होला। डेउडाको विशेषता यही हो कि बुझिन्न, तर बिस्तारै गाउँदै जाँदाखेरि बुझिन्छ शरणजी। त्यो गीत यस्तो थियो। बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइ क्यान मास्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, मनै भन्या साउनकी रात, मनै भन्या साउनकी रात, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ।
त यसलाई मैले बुझेको म बताउँ।
कृपया।
यो भाउजूले लगाइरहेको जुन कम्पनी माला छ नि, दाइले किन मास्छन् होला?
माला
दाइ चाहिँ जुवा तास खेल्ने रमझममा छन् होइन, कुनै चाडबाडमा, त्यति बेला पनि भाउजूले लगाएको त्यो कम्पनी माला दाइले बेच्दा पनि भाउजू दाँत देखाएर हाँस्छिन्। कति आत्मीयता छ, कति प्रेम छ भन्न खोजिएको हो।
आहा, एकदमै त्यही कुरा हो, श्रीमानप्रतिको सद्भाव।
हो
दाइले कहिलेकाहीँ मनोरञ्जनका रूपमा जुवा तास पनि खेल्ने, कम्पनीका माला बिक्री गरेर, तर भाउजूले यसलाई चाहिँ त्योभन्दा ठुलो मेरो सम्पत्ति श्रीमान हो भनेर हाँसेर जवाफ दिने। ओ बाजा झुम्रौली बाजा भनेको त झुम्म परेको रुखमा बाज सिकारी चरा बसेको एउटा अर्थ त्यो लाग्छ। अर्को अर्थ लाग्छ बाज भनेको भनौँ न, ओ बाजा झुम्रौली बाज, झुम्म परेको रुखको छहारीमा हामी बसौँ, शीतलता लिउँ भन्ने पनि अर्थ।
हो।
हजुर,
अब अलि त्यहाँको भइदिया भए मैले पनि धेरै कुरा बुझ्थेँ होला। न्यानो न्यानो त मैले नानो नानो त मैले पनि बुझ्छु, नानो होइन, थोरै थोरै होइन, अलिअलि।
नानो नानो।
अब गीत सङ्गीतका कुराहरू त यस्तै छँदैछन्। मलाई आज चाहिँ मैले अघि नै पनि भने, त्यो सुदूरपश्चिमलाई मैले पनि बुझ्न खोजेँ र हाम्रा दर्शक श्रोताले पनि बुझुन् भन्ने चाहना पनि हो। कतिलाई चासो छ, कति बुझ्नुहुन्न होला होइन, त्यो अर्थले पनि आज धेरै कुरा त्यहाँकै जोडौँ। यहाँले त सुदूरपश्चिमलाई काँधमा बोकेर हिँड्नु भएको छ भनेर मैले अघि नै पनि भनेको छु। कतिसम्म न्याय गर्न सकेँ अथवा सकिनँ। सुदूरपश्चिममा अरू त्यस्ता अरू कलाकार पनि थिए होलान् अथवा लागे होलान्, गरे होलान्, तर यहाँले जति मेहनत र सङ्घर्ष अरूले गरेनन् जस्तो लाग्छ कि राज्यले पनि तपाईँलाई एउटा उपमा दिएको छ डेउडा सम्राट भनेर, त्यहाँका संस्कृतिलाई यहाँसम्म ल्याउनका लागि र अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनका लागि पनि। अलिकति यो डेउडाको विषयमा मैले बुझ्दा दाइ, डेउडामा बाजा प्रयोग हुँदैन हो?
सही हो, गाउँघरमा नि बाजा प्रयोग हुँदैन। त्यो बाजाको प्रयोग गर्ने पहिलो व्यक्ति पनि मै हुँ। किनभने रेडियो नेपालमा यो गीतको सङ्गीत संयोजन 34 सालमा वरिष्ठ गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ रत्न बेहोसी हो।
हजुर।
रत्न बेहोसी आफै पनि एउटा रत्न नाम हो होइन। उहाँले सङ्गीत हार्मोनियममा यो स्वर मिलाउनु भएर मैले त स्वर मिलाएँ, उहाँले चाहिँ बाजा बजाउनु भएको हो। त्यो बेला चाहिँ बाजा गाउँघरमा बज्दैन। अहिले पनि यदा कदा सारङ्गी बज्ने गर्छन्। गाउँघरमा त ठाडी भाका, गाउँघरमा त तिनी डेउडा खेलहरू खेल्ने होइन, त्यस्तो हो। आधुनिक बाजाहरू अथवा मौलिक बाजाहरू नेपालका सारङ्गी, मादल, हार्मोनियमको प्रयोग डेउडामा हुनुपर्छ, गरिनुपर्छ भनेर मलाई रेडियो नेपालले सिकाएको हो। तिनी रत्न बेहोसी होइन, त्यसपछि चाहिँ बितिहाल्नुभयो स्वर्गीय गणेश परियार, मदन परियार जस्ता स्वनामधन्य सङ्गीतकर्मीहरूले सिकाउनु भएको हो।
हुन त यो डेउडाका विषयमा धेरै साथीहरू नजानेर अथवा जानेर अथवा बुझ पचाएर अथवा त्यही त हो नि भनेर यो डेउडालाई पनि खास चाहिँ बुझ्नुहुन्न, खास चाहिँ डेउडा हुनुपर्ने होइन है।
ठिक बोल्नुभयो।
अब सबैले देउडा द उच्चारण गर्नुहुन्छ, हामीले बुझेको चाहिँ डेढ कदममा हुने होइन, एक कदम अगाडि हाफ कदम पछाडि होइन, अनि डेढो खुट्टा लगाएर पनि गरिने भएका कारणले पनि भन्ने कतिको बुझाइ छ।
हो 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 हो,
अब यो डेउडाको सन्दर्भमा धेरै भ्रमहरू छन्, धेरै नबुझाइहरू पनि छन्, यसलाई अलिकति प्रश्न पारिदिनु पर्यो दाइले।
बडा मिठो। यो सबैभन्दा जटिल विषय नै के हो त? डेउडा हो कि देउडा हो कि डेउडा हो कि के हो? यसको बारेमा मैले लेख रचना पनि धेरै ठाउँमा लेखेँ, प्रकाशित पनि हुँदैछन् कतिपय भए पनि।
हो, आजको कि हिजोको मात्रै अङ्कमा पनि हामीले देख्न पाएका थियौँ, पढेका थियौँ।
भर्खरै हो पढेका थियौँ। यो एउटा डेउडा गीत सङ्गीतको गति भनेर मैले भर्खरै एउटा आर्टिकल पनि लेखेको छु, अब छपाउन बाँकी छ। यसमा के हो भने मूल कुरामा जाउँ हामी। डेढी कदममा खेलिने अथवा नाचिने खेलको नाम डेउडा हो।
हजुर।
देब्रे गोडाबाट पहिले देब्रे गोडा उचालिन्छ, त्यसपछि दाहिने गोडा।
हजुर।
पहिले देब्रे गोडाबाट दाहिने गोडा हुँदै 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 देब्रेबाट दायाँ घुम्ने चलनको नाम हो डेउडा। अब देब्रे गोडा भएको हुनाले जसलाई बाउँ गोडा पनि भनिन्छ, देउडा पनि भएको हो।
ओहो।
देवस्तुतिमा पनि आधारित भएको हुनाले देउडा पनि भएको हो। अब खास भन्नुपर्दाखेरि डेढी भएको हुनाले डेउडा भनिएको हो। यसका बारेमा म 2061-62 मा नेपाल प्रज्ञा प्रतिष्ठान, त्यो बेला राजकीय प्रज्ञा प्रतिष्ठान थियो, म प्राज्ञ सदा सभाको सदस्य थिएँ। त्यो बेला रत्नाकर देवकोटा लगायत प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी उपकुलपति हुनुहुन्थ्यो र महाशङ्कर देवकोटा दाई हुनुहुन्थ्यो। धेरै व्यक्तिहरूसँग बझाङकै मानमल विष्ट भन्ने हुनुहुन्थ्यो। उहाँहरूसँग के हो त यसका बारेमा निचोड निकाल्नु भन्दाखेरि जनजीवनमा जे आउँछ अथवा धेरैजसो सांस्कृतिक कर्मीले जे बताउनुहुन्छ, जे सजिलो भाषा लाग्छ त्यो बताउँदाखेरि अप्ठ्यारो हुँदैन भनेको हुनाले म चाहिँ अक्सर अब देवस्तुतिमा पनि आधारित भएकोले देउडा नै लेख्छु। तर सुरु सुरुमा हामी डेढी कदममा खेल्ने हुनाले खेल्दाखेरि हामी डेउडा भन्छौँ, लेख्दाखेरि धेरैजसो अहिले त छापाहरूमादेखि लिएर हरेकमा, अब तपाईँहरूकै शब्दमा यही हाम्रै आहा रेडियोमा हरेकमा देउडा नै भन्ने गरिएको छ। मैले यी कुनै पनि शब्दहरू अर्थहीन होइनन्, अर्थपूर्ण हुन्। कुनै पनि उच्चारण गर्दाखेरि यसको अनर्थ लाग्दैन, तर डेउडा खेल्ने क्रममा चाहिँ डेउडा नै भन्ने गरिन्छ, हजुर।
ड उच्चारण हुन्छ नै।
पाठ पूजा नगरिकन, पाञ्चायन देवताको पूजा नगरिकन, शालिग्रामको पूजा नगरिकन हामी भोजन गर्दैनथ्यौँ।
हजुर।
मेरो दाजु पण्डित, मेरो बुवा सामान्य अक्षर जानेको मान्छे, तर मेरो दाजु पण्डित, मेरो अर्को दाजु हाई स्कुलको हेडमास्टर, अर्को दाजु जो मभन्दा, हामी चार दाजुभाइ मध्ये म कान्छो, मभन्दा माथिको दाइ अलि रस रमाउनमा अलि अगाडि बढ्नुहुन्थ्यो, तर उहाँहरूको अगाडि हामीले गीत गाउनु हुँदैन थियो। त्यो छोराटीसँग, केटीलाई छोराटी भन्छन्, त्यो छोराटीसँग खेल्नु त कता कता बोल्न पनि पाइँदैन थियो।
हो,
त्यस्तो समाजमा हुर्क्यौँ हामी। त्यसैले त्यस्तो काम चाहिँ गरिएन छोराटीहरूसँग, केटाहरूसँग पनि, छोराटा केटासँग पनि गीत गाउने काम चाहिँ गरिएन। तर पछि जमर्को मारेर जब मेरो माइलो दाई देवीचन्द्र जोशी, उहाँ अहिले स्वर्गीय हुनुभएको छ, उहाँ काठमाडौँ प्रवेश गरेपछि मैले समाजमा डेउडा गीत गाउनुपर्छ भन्ने त्यो बेला पनि जमर्को गरेँ, लुकी लुकी गाएँ, तर मात्राभन्दा बाहिर, लक्ष्मण रेखाभन्दा बाहिर कहिले गइएन।
गइएन। दाइ अलिकति यही सन्दर्भमा जोडेर जस्तो सुदूरपश्चिमकै कुरा गरौँ, हामी यहाँ नयाँ वर्ष भनेर चाहिँ हर्षोल्लास मनाउँछौँ होइन, दाइहरूले बिकु पर्व भनेर मनाउनुहुन्छ जस्तो विसु चाहिँ हो।
विषु पर्व, आहा, विषु पर्व र गौरा पर्व। विषु पर्व भनेको वैशाख 1 गतेको दिनलाई विषु पर्व भनिन्छ।
हजुर।
त्यो बेला गर्मी हुन्छ। विषु पर्व भनेको विष नलागोस् शरीरमा भनेर तिते पाती दलेर शरीर नुहाइन्छ र सिस्नो पानीले राम रमिता गरिन्छ, विष लाग्दैन भन्ने चलन छ। त्यसैले विषु पर्व भनेको आफ्नै यसका धेरै विशेषता छन्। गौरा पर्व भनेको भदौको महिना हो, देवीको उपासनाको पर्व हो। गौरा पर्व र विषु पर्वमा हामीले धेरै डेउडा खेल खेलेका छौँ र राजधानीमा डेउडा भित्र्याउने त्यो बेलाका 35-36 सालका विद्यार्थीहरूमध्ये म पनि पहिलो हो। त्यसरी डेउडा ल्याएको मैले।
हो, ठुलै सङ्घर्ष छ।
यसको कुरै नगर्नुहोस्, यो रेडियोमा बोलेर साध्य छैन, म लेखेर पनि साध्य छैन। हेर्नुहोस्, मैले धेरै हन्डर खाएँ, अरूलाई पनि हन्डर खुवाएँ, मेरो परिवारलाई मैले धेरै दुःख दिएँ। मेरो श्रीमती प्रार्थना खनाल यदि नहुने हो भने सायद मैले डेउडाको यो ओहो भुमरीमा पाइला टेक्न सक्ने अवस्था थिएन, नदीमा जङ्गार तर्ने काम गर्न म सक्दैन थिएँ होला। धेरै मेहनत, अरूलाई पनि दुःख दिएँ, आफूले पनि दुःख पाएँ। मैले साँच्चै भन्नुपर्दा अन्यथा नमान्नु होला, एउटा डेउडा गीत गाउँदा, डेउडा गीत ठाउँ ठाउँमा गएर सङ्कलन गर्दा, ती भाकाहरू लिएर आउँदा, गाउँ गाउँ सुदूरपश्चिमका 9 जिल्ला, कर्णाली अञ्चलका रुकुम, हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पा, दैलेख जिल्ला, के त्यो बेला चाहिँ भेरी अञ्चलका जिल्ला भन्थे, अहिले पो कर्णाली प्रदेश भयो, दैलेख, जाजरकोट, सुर्खेत, हरेक गाउँ बस्तीमा गएर कतै खान पाएँ, कतै भोकै बसेँ, कतै हिँड्दा हिँड्दै थकाइ लाग्यो, कतिपय मेरा पैसा चोरी भए, कतिपय डाँका लागे, कतिले गाली गरे, कतिले स्याबासी दिए। हेर्नुहोस्, त्यसै राष्ट्रले दिएको होइन होला नि उपाधि जस्तो लाग्छ के मलाई नि। मैले गाएका गीतमा व्याकरणीय अर्थ छ, साहित्यको सङ्लो स्वरूप पाइन्छ। अहिलेसम्म मैले गाएका गीतहरू हाम्रो गाउँघरमा के छ शरणजी थाहा छ? गीत आमा बुवाको अगाडि सुन्न हुन्न, गीत दाजु भाउजूको अगाडि सुन्न हुन्न, एकान्तमा सुन्नुपर्छ। किन? गीतको अर्थ गीतमै सीमित हुन्छ। तर मैले गाएका गीत सारा गाउँघरका मान्छे सँगै बसेर सुन्ने परिपाटी मैले बनाइदिएँ। किन? मेरा गीतमा दर्द छ, मेरा गीतमा मातृभूमिको शक्ति छ, मेरा गीतमा आदर्शका शब्दहरू अटाएका छन्, मेरा गीतमा हजुर भन्ने शब्द अटाएका छन्। कहिल्यै पनि छाडा शब्द हैन, अपव्याख्या गरिने खालका शब्दहरू र अपशब्दहरू कहिले पनि अटाएनन्। त्यसैले जति गीत गाएँ, 20-20वटा एल्बम निकाल्नु त्यो बेलाको जमानामा सामान्य कुरा होइन। सबै गीतमा अर्थ छ। अनि पो मान्छेहरूले अहिले पनि हेर्नुहोस्, नन्दकृष्ण जोशी यो सञ्चार क्षेत्रमा मैले भन्नै पर्छ नयाँ पिँढीलाई पनि, नन्दकृष्ण जोशी मात्रै यस्तो व्यक्ति हो जसले अहिले सेती महाकाली अञ्चल, कर्णाली र भेरी अञ्चलका प्रत्येक जनजनले शिर निहुराएर नमस्ते गर्छन्। दोस्रो व्यक्ति त्यस्तो चाहिँ छन्, मभन्दा पछाडिका दुई तीनजना भाइ बहिनीहरू साथीहरू छन्, तर मैले पाएको जुन सम्मान हो त्यो त बिरलै पाइन्छ। हेर्नु, शेरबहादुर देउवाले पनि बाह्रै काल बाह्रै महिना यस्तो सम्मान पाउँदैन।
हो।
त्यसैले म त भाग्यमानी छु।
अब चाहिँ छोटो रूपमै हामीले आँटेका कुराहरूलाई भन्नुपर्ने र जानकारी दिनुपर्ने पनि समय छ, किनभने यो छोटो समय, धेरै कम समय छ, धेरै कुराहरू गर्न मन छ। मैले अघि नै पनि यहाँलाई अफियरमा पनि भने 1 घन्टा समय मलाई आज चाहिँ भइदिया भए हुन्थ्यो भन्ने लाग्यो दाइ भने मैले। अब अलिकति यहाँकै सन्दर्भ जुन डेउडा गीतलाई चाहिँ पाश्चात्यले अलिकति मास्दै गयो, यसलाई बिगार्दै गयो, अहिले त गया भया भनेर जोड दिएर पछि यो डेउडा भइहाल्यो भन्ने खालका पनि आएका छन्।
हजुर हजुर।
अब यसलाई कतिको मान्नुहुन्छ तपाईँको आफ्नो संस्कृति एउटा सिङ्गो सुदूरपश्चिमको एउटा मौलिक कुरालाई चाहिँ यी पाश्चात्यहरूले कतिको भाँचे जस्तो लाग्छ, बिगारे जस्तो लाग्छ?
कुनै बेला डेउडा गाउँदाखेरि ए डेउडा गायक, डेउडा गीत भनेर चाहिँ अलिकति हेप्ने तरिकाले व्यवहार गरिन्थ्यो।
हो हो
अब अहिले कलाकारमा यस्तो एउटा भावना पलाएको छ कि डेउडा त गाउनै पर्ने रहेछ भन्ने पलाएको छ।
हो
अब डेउडा गाउनु भनेको रहर होइन, डेउडा गाउन धेरै गाह्रो छ। डेउडाका शब्दहरू बुझेर गाउनुपर्छ, होइन भने अर्थको अनर्थ लाग्छ। धेरैजसो मान्छेहरूले डेउडा गाएको म सुन्छु, मलाई हाँसो लाग्छ, किन यस्तो गरेको होला भन्ने लाग्छ। डेउडा यस्तो अमूर्त संस्कृति हो, यस्तो छन्दबद्ध गीतको एउटा भनौँ न सङ्लो साहित्य पनि हो, जसले मनका भावनाहरूलाई गरिब होस् धनी, टाढा होस् नजिक, हरियाली होस् सुक्खा, निलो गगन होस् अथवा चाहिँ बादलले ढाकेको गगन होस्, अथवा नदी बग्दै गरेको नदी होस् अथवा टल्केको हिमाल होस्, त्यसको सजीव रूपमा व्याख्या गर्ने गर्दछ गीत मार्फत।
हो।
तर अहिलेका कलाकारले तपाईँले भने जस्तै म गएको छौँ भयाको छौँ भन्ने बित्तिकै डेउडा भइहाल्यो। डेउडा त भाषा होइन, डेउडा त गीत हो। गीतको भावमा डुबेर गाउने कलाकारको लागिरहेका छन् भाइ साथीहरू, तर कमी छ। अझ कर्णाली, सेती महाकाली, भेरीका जो जनजिब्रोमा त्यहाँको भाषा शैली लवज खानपिन उठबसमा जन्मे हुर्केका कलाकारको आफ्नो ठाउँमा ठिक छ, तर पूर्वका कलाकारले धेरै रियाज गर्नुपर्ने हुन्छ, अनि मात्रै डेउडाको पन आउँछ। होइन भनेदेखि त पशुपतिमा चाहिँ एकपटक तीर्थयात्रा गरे जस्तै मात्रै हुन्छ।
जे होस्, दुई पाउमा रहेर 14-14 अक्षरले 28 अक्षरको संरचना चाहिँ बन्नै पर्यो। त्यसभित्र अरू धेरै नियम त छन्, पुरा गर्नै पर्छ।
पक्कै गर्नुपर्छ, होइन भने त्यो त उठ जस्तो हुन्छ नि।
अब धेरै कुरा गर्नु त बाँकी छ। विभिन्न सङ्घ संस्थाहरूले केही गरे कि गरेनन् यो गीत सङ्गीतलाई उठाउनका लागि, त्यहाँका संस्कृतिलाई उजागर गर्नका लागि, अथवा राज्यले केही गरे कि गरेन भन्ने सवालहरू पनि थिए मसँग। हामीलाई फेसबुकबाट नन्द सरले पाउनुभएको पहिलो सम्मान कुन हो भन्न मिल्छ कि भन्ने पनि जिज्ञासा छन् होइन।
धन्यवाद।
अब छोटो रूपमा
मैले 2043 सालमा यो प्रश्न सोध्ने आदरणीय उमेश रेग्मीज्यूलाई म नमन गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु।
उमेश रेग्मीजी हुनुहुन्छ।
2043 सालमा देशव्यापी लोकगीत सम्मेलन भएको थियो, अहिले पनि भइरहन्छ। त्यसमा मैले डेउडा गीत गाएर प्रथम पुरस्कार प्राप्त गरेँ 2043 सालमा। हेर्नुहोस्, त्यो प्रथम पुरस्कार प्राप्त गर्दाखेरिको डेउडा गीतको नन्दकृष्ण जोशी व्यक्ति केही होइन, संस्कृति ज्यादै ठुलो हो। संस्कृति यति माथि आयो, त्यो बेला चाहिँ रेडियोले यति अन्तर्वार्ता लियो मसँग, कुरै नगर्नुहोस्, पत्र पत्रिकाले यति छाप्यो, कुरै नगर्नुहोस्। त्यही नै सबभन्दा पहिलो पाएको पुरस्कार त्यो हो। त्यसपछि 2053 सालमा मैले राष्ट्रिय प्रतिभा पुरस्कार पाएँ। यसै गरिकन धेरै जस्तो जनकवि केशरी धर्मराज थापा नुरगङ्गा प्रतिभा पुरस्कार लगायत होइन, राजाबाट प्रतिभा के अरे गोदबा प्रथम राष्ट्रपतिबाट जनसेवाश्री, अनि नेपालको पहिलो महिला राष्ट्रपतिबाट पनि 63 पटक यस्ता किसिमका मैले मान सम्मान पाएँ। तर यो कसरी पाएँ म भन्दिनँ कि कुनै व्यक्तिलाई मैले सिफारिस कसलाई गर्नु के गर्नु, यो मेरो कर्म देखेर। तपाईँ डोटी गएका छौ, तपाईँ जानु भएको छ भन्छन्, गएको छु। त्यहाँ नन्दकृष्ण जोशीका गीतहरू सुन्नु भएको छ, ओहो सुनेका छौँ। कुनै बेला दिपायलको रेडियो नन्दकृष्ण जोशीका गीत मात्रै बजाउँथ्यो, अहिले पनि बजाउँदैछ। ती हजारौँ दर्शक हजारौँ श्रोताहरूले सायद सिफारिस गरेर मैले यी मान पदवी पाएको हुँ। त्योभन्दा ठुलो मान पदवी त सुदूरपश्चिम मध्यपश्चिम जन जनमा छिमेकी मित्र राष्ट्र भारतको कुना कुना गएका नेपालीहरूको जनजनमा म बस्न सफल भएको छु। त्यति सम्मान पाएको छु, त्यति मर्यादा पाएको छु। त्यही नै हो मेरो लागि जिन्दगीको सबभन्दा ठुलो उपहार।
दाइको यो जुन प्रयास छ, जुन योजना थियो जो सफल भएको छ र आगामी दिनमा पनि यो संस्कृतिलाई बचाउनका लागि तपाईँले पहरेदारको भूमिका खेल्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै हाम्रो निर्धारित समय सकिएको छ। यो समय र संवादका लागि दाइलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई हार्दिक धन्यवाद छ शरणजी। तपाईँको यो एउटा शैलीबद्ध जुन कार्यक्रम प्रस्तोताका रूपमा उभिनु भएको छ, यो अनुकरणीय छ। र हेम सुवेदी जसले आहा रेडियो स्थापना गरेर मेरा भावनाहरू पनि यहाँ कैद गरिदिनु भयो, संसारभरमा सुनाइदिनु भयो। तपाईँ कार्यक्रम देउराली प्राविधिक साथी लगायत सबैलाई हार्दिक धन्यवाद छ। आदरणीय श्रोताहरू त हाम्रा दिग्गज श्रोताहरू हुन्, उहाँका प्रति पनि नमन गर्न चाहन्छु। नमस्ते।